खै कस्तासँग सङ्गत गरेर बसिने नानी त।
यो पालि त्यस्तै नि भने बिहानै नभइकन त्यत्तिकै गर, अर्काले बस भन्दैमा बस्दिने, अहिले भएन नतिजा
भने के
आउँछ के आउँछ, त्यस्तो छैन हो।
नराम्रो।
ओहो भाउजू, अनि किन मलाई बोलाउनु भएको थियो त?
त्यो डराउँदै
अब हजुरलाई आरती गर्नु बोला नि, यहाँ पूजा आरती राम्रो काम गर्नुभएछ, बधाई दिने क्या, बधाई दिनु।
होइन के कुरो गरेर मैले त केही पनि कुरो बुझिनँ मलाई।
अब मिठाई पनि खुवाउनु पर्ने भयो क्या, लड्डु हामी सबैजनालाई, त्यही भएर खुसीको खबर सुनाउनु बोला नि होइन त।
होइन कुरा के हो भाउजू, मैले त केही पनि कुरो बुझिनँ, मलाई त्यहाँ बाहिर जान
ए बोल्ने के ठस्स परेर बसे,
तिमीहरूले बुझ्दै पनि त भइहाल्छ नि, सुन्दैछु त म पनि।
हतार थियो।
कुरा केही होइन बाबु। अब उसलाई देखिसकेपछि त कति कुरा त थाहा भइ पनि सक्यो होला।
उहाँले भन्नै पर्दैन नि, आधी उधी थाहा होला।
अब नानीलाई देखेपछि कुरा केही पनि होइन। अब सम्झिनु आफै के के भइरह हो, के के गरिरह हो। ल भन, कुरा गर न, तिमी दुईजनाको कुरा हो, हामीले त अब टाँसो लगाएर पठाउने मात्रै हो।
होइन के कुरो गरेर के भने
ल कुरा गर,
ए अझ पनि के बुझ पचा होला है
के भने?
बुझिसक्नु भएको छ।
भन्दै त
ल बोल नानी।
3 महिना भइसक्यो,
बुझेर हो किन?
ए बाबा 3 महिना भए पनि त अहिले त भेट्न आएँ त, के भयो त भने?
ए अच्छा,
महिनावारी रोकिसक्यो भनेको 3 महिना भयो भनेको बुझ्नु छैन हो।
होइन होला हो। टाइमको कुरो गर्छ यार,
तर भाउजूको मान्छे लगाएर लाज पनि नहुने
नभएको कुरा हो।
भाउजूको अगाडि जे पनि कुरो गर्ने।
के अब यो लुकाएर लुक्ने चिज हो र?
सकेसम्म त
अब त फुल्दै जाने कुरा हो त, अनि भन्नु त परिहाल्यो नि।
अब बाहिर आइसक्यो
त्यो त लुकाउने मान्छेले सक्नु पारेर कतै लुका भए हुन्थ्यो नि त बाबु।
के का लाज
जो हुन गल्ती त भइसक्यो, अब के गर्ने ल?
अनि
अब त मुखले लुकाएर हुन्छ र यताबाट देखिहाल्छ, यो त लुकाउन मिल्दै मिल्दैन नि, भएकै कुरा त हो नि।
ए यो नाटक नगर है, मलाई मन पर्दैन।
के को नाटक गर्नु?
उहाँ मेरो घरमा उहाँ 3-4 महिनाको उहाँ सुत्केरी उहाँ बुढी छ यार।
ए आमा, ए अहिले पो मैले कुरा बुझेँ त, ठ्याक्कै घरमा सुत्केरी बुढी रहेछ अनि यतातिर पो रहेछ त नि, नत्र त कति बाठो दाउ है।
ए बाबु, त्यो श्रीमती बुढी त्यो ऊ हुँदाखेरि सुत्केरी छ भन्ने थाहा हुँदा हुँदै अनि हाम्रो नानीसँग किन यस्तो जिन्दगी बर्बाद पार्यो त?
तेरि मलाई यो केही थाहा छैन कि मलाई यो के कहाँको टेन्सनमा
अनि कहाँ जानुभएको थियो घुम्न? ल भन्नु नि त, भाउजूसँग त राम्रो सत्य बोल्नु।
कहीँ गएकै छैन। मैले तपाईँलाई कुरा ढाँट्दै ढाँट्दिनँ, पहिला पनि भने
ए गएको छैन, गएको छैन, झुट बोल्छु, झुट बोल्छु।
चितवन गएको म, यो गएको कि मलाई लिएर गएको?
नानी तिमी 2-3 महिना
कोही कुरा भने
गएको हो नि, त्यहाँ घुम्न गएको हामी,
अगाडि कहाँ साथीसँग गएको छु भनेर कहाँ गएको?
चितवन गएको मलाई लग्यो कि तँलाई लगे?
मलाई लिएर गयो नि।
अनि थाहा भयो नि अब।
चितवन गएको, फेरि त्यसपछि नगरकोट गएको, बिर्स्यौ?
चितवन
अनि कसो होटलमा बस्यो, होटलको नाम, होटलको के अरे रुम नम्बर सबै थाहा छ नि हामीलाई।
राम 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 राम।
ढाँटे ढाँटिन्छ, गल्ती बेला गर्ने राम्रो न नराम्रो।
ल अब के गर्ने?
होइन के भने यिनीहरू के भन्छन्?
अब लिएर जाऊँ घरतिर।
अनि जे हो सही हो त, सत्य कुरा हो त।
त्यो घरमा बुढी छ त अनि यो के आइलाग्यो के यो?
अनि मलाई के थाहा त तपाईँको बुढी होस् कि अब के गर्ने त अनि?
अब घरमा बुढी छ भने होस् थिएन त्यतिखेर।
अब अरू कुरा थाहा छैन। अब यहाँ 3 महिना भइसक्यो, अब के गर्ने हो?
ल अब घरमा राख्दा पनि माइतमा राख्दा पनि गाउँ समाजले राम्रो मान्दैन, हाम्रो इज्जत जान्छ। हेर्नु बाबु, अब गर्ने चाहिँ के हो? अब सबै मिलेर समाधान गर्नुपर्छ। हामीले त ल्याइदिइसक्यौँ, अब तपाईँको जिम्मा के गर्ने ल भन्नु त?
ल
होइन यो भयो चाहिँ कसरी भने कि त्यो दिन त हामी सँगै त बस्या हो, त्यो मलाई पनि थाहा छ होइन, तर
अनि तिमी रक्सी खाएर फिट्टु भएको थियौ, कसरी भयो भनेर सोध्छौ अब अहिले मलाई।
अनि
जोसमा होस गुमाउने अनि त्यसपछि अहिले ढाँटेर ढाँटिन्छ भने अचम्म छ।
तिमीले पनि विन विन खाएको होइन त भाउजू? होइन होला कि अलिकति राम्रोसँग चेकअप गराएर उमिलौँ।
होइन, हो
बाबु
ए चेकअप
हो
होइन भन्नु नभन्नु,
गरायो अरे गर्ने सबै गरेर त अनि लिएर
हो,
घरको मान्छेले थाहा पायो
आए त नि। अब
नभएको भए मैले झुट बोल्थेँ त, यसरी भाउजूलाई उहाँलाई लिएर आउँथेँ त मैले।
भने झन् गल्त चल्छ। अब अरूसँग त झुट बोल्ने, भाउजूसँग त झुट बोल्दैनन् होला नि त हाम्रो बहिनी।
आफ्नो घरमा नि कसैले ढाँट्छ?
अनि अब मैले घरमा के भन्ने हो र?
अब के गर्ने?
अब लाने घर, अब काम बिहारेछ, कसलाई सोधेर गएको?
अब त्यो चितवन जाने बेलामा के भइरहेको थियो ल भन्नु त? चितवन जाने बेलामा घरमा श्रीमतीलाई सोधेर जानुभएको थियो? घरमा आँखा छलेर जानुभयो होइन? ल अब यो आँखा छल्ने कि के गर्ने ल भन्नु त?
हो
अब यो आँखा छलेर छलिन्छ र भाउजू?
अब उनको जिम्मा नि, उनले आँखा छलेर राखे नि राख्छन्, घर लगेर राखे नि राख्छन्,
जसरी भए पनि अब तपाईँकै जिम्मा हुन्छ हेर्नु बाबु। अब जसरी अब यिनी मरिन् भागिन् तलमाथि यताउति भयो भनेपछि तपाईँ नै थाप्ला आउँछ, बुझ्नुभयो नि?
जे अरे नि गर्नु पर्यो। अब
अँ साँच्ची भाउजू एउटा आइडिया आयो मलाई, यहाँ सुन है, यहाँ सुन, माइन्ड नगर होइन। अब जे नहुनु अब गल्ती भइगएछ, अब त मलाई पनि थाहा थिएन खाएको बेला के भएको नि, अब उनले पनि खाएको थियो फेरि, मैले मात्रै होइन फेरि, होइन मैले यताउता गर्न खाएको।
ए खाइयो भने थाहा हुन्न भने
ए बाबा खाइयो भने चाहिँ अब होस होस के अरे बिओसीमा अब जे पनि भयो होला, तर उनले पनि त ए यस्तो नगर उस्तो नगर भन्न सक्दिनँ होला नि त।
लाज नै हुने रहन्छ।
अब ऊ पनि होसमा थिएन अरे अनि सिद्धिको नि त।
अब उसले पनि हो, अनि त्यही भएर गल्ती दुवैजनाको भयो है। अब यो घरबार बिगार्ने
ए तैँले हुन्न हुन्न भन्ने थिएनस्।
भन्यो हो, झुट बोल्नुहुन्छ, नजाने कुरा नगर्नु है मलाई।
ए त्यो होइन, ए आफू पनि बरु म त तपाईँसँग हातै चाहिँ नहालौँ न हौ,
ए केही फरक पर्दैन, भाउजूको अगाडि जे पनि भने गरेर जे पनि भनिरहेको छ अहिले खाएर फिट्टु हुने।
त्यस्तो होइन कि। यहाँ सुन,
अनि त्यसपछि मैले हुँदैन, म त अझ घुम्न सुन्न, अझ म त अझ घुम्न पनि नजाम भनेको, जबरजस्ती घुम्न जाम जाम केही हुँदैन, घुमेर
अब नखाँदा त जोस होस जाने रहेछ, अब खाएपछि त
अनि को साथीको बर्थडे छ भनेर
फर्किने भनेर। अँ
घरमा
गएको हो, ऊ घरबाट
अँ
ढाँटेर गएकी बिचरा।
बर्थडे भने उसले
ढाँटेर गयो।
साथीको बर्थडे छ भने चाहिँ ल होला त नि ल भनेर पठाइदिएँ, अनि अहिले यत्रो ऊ होला भनेर त कसले जानेको थियो र त?
तपाईँसँग घुम्न जान्छु
ल ल ल बाबु,
तपाईँले अब विश्वास गरेपछि घात गर्नु भएन, अब घात गरेपछि स्वीकार्नु पर्यो, कुरो त्यति हो।
भने त भाउजूले पठाए पो त अनि।
अब त्यति हो गल्ती।
स्वीकार्ने भनेको कुरो घरमा बुढी छ। अब म एउटा आइडिया छ कि आइडिया म भन्छु, यहाँ
ल भन्नु नि त आइडिया
ल
सुन न भाउजू क्या,
कस्तो
ल भनौँ सुनौँ।
अब यो धेरै टोल समाजमा हल्ला गरेर पनि मेरो घर पनि बिग्रिने, उसको जिन्दगी पनि बिग्रिने, जताततै बिग्रिन्छ नि त होइन त। अब जे नहुनु गल्ती भयो, मबाट पनि गल्ती भयो, ऊबाट पनि गल्ती भयो होला होइन, अब मबाट अलिक बढी भयो होला मानौँ होइन, त्यो भयो होला। अब यसो गरौँ, भर्खर 3 महिना भयो होइन, त्यो अहिले बजारमा औषधिहरू छन्,
ए त्यति
के बोलेको?
ए आमा, यस्तो चुड्की बढ
सजिलो अह हुँदैन, औषधि त हुँदै हुँदैन।
अचम्म अचम्म
कस्तो कुरा गरे
अँ
मान्छेको जिन्दगीको सवाल ख्याल ख्याल चुड्की बजाएर हाँसे भाइ,
चुट्की औषधि कति वर्ष
होइन भने। अनि अब यो अब
तँ यो छोरा मान्छेको जात
ख्याल ख्यालको जिन्दगी हो भने।
होइन भने बरु त्यहाँभन्दा पछाडि बरु उसलाई के गर्नुपर्छ कसो गर्नुपर्छ व्यवस्था मिलाउन म मिलाउँछु। अहिले त म घरमा 4 महिनाको
न, मलाई त अहिले लगेर व्यवस्था मिलाउनु पर्छ।
अब हामी यहाँबाट फिर्काएर घर लान्नौ, लाने हो र भाउजू?
कहाँ त्यस्तो हुन्छ?
कसरी लाने भने के?
म जान्छु, म
अनि
कसरी
जान्छु,
अब
लाने?
अब त म यता जान्छु, भाउजूलाई उता पठाउँछु, म यता जान्छु।
थपक्क लिने जाने,
के कुरा गरेको तिमीले त्यस्तो?
उनी जान्छु भने नि हामी लाँदै लाँदैनौँ त, कहाँ लाने?
कहाँ लाने, लानै मिलेन,
अब उसकै टाँसो लगाएर पठाइदिने हो नि।
त्यही हो।
होइन, उसको पेटमा बच्चै बसेको छ भने चाहिँ ग्यारेन्टी चाहिँ के छ भने फेरि तिमीहरूसँग पाइन
ए
किन छैन?
त्यसो।
किन गाह्रो छैन?
हामीले चेकअप गरेर सबै।
हो
अनि मेरै भन्ने चाहिँ हुन्छ त, त्यहाँ कहाँ लेखाएको छ त?
ए बाबु
ए ल भन अब त बोल।
किन लेखेको छैन? ए तिमीसँग बाइकमा अन्त म अन्त कहाँ गर्छु?
ल ल उनी बोल्छिन् अब।
तिमीसँग बाइकमा अन्त कहाँ गर्छु भन?
ए होइन होइन, त्यो त
यो
किन गर्छु?
होइन, त्यो त होइन, त्यो होइन,
किन झुट?
कसको भन्ने कुरा त अब उनी नै बोल्छिन्, अब हामी बोलेर हुँदैन,
त्यो होइन होइन होइन, ल ल मेरै हो,
अँ
हामीले देखेको छैन, बिहा
मेरै मेरै मेरै,
अहिले
गरेको छैन।
त्यही त होइन, मेरै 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 होइन, हाम्रो गल्ती भएको हो होला, मिस्टेक भयो होला,
अँ
अझै मलाई आरोप लाउँछौ अरू कसैको भनेर?
होइन त्यस्तो होइन, त्यस्तो होइन।
ल भन
अब
अहिले
न, तिम्रो अरूसँग कोही के छ भने भनिदिनु
हो त्यही त
मेरो कोहीसँग छैन, उयो मेरो फर्स्ट पनि उयो, लास्ट पनि उयो, म अन्त पनि जान्न।
ल। अनि ल
के तिमीले अहिले के भन्न खोजेको यस्तो?
घरमा सहने भयो नि, जे भयो नि लानै पर्यो।
ए जेसुकै होस्, स्वास्नी होस् नहोस्, अँ
होइन, लैजाउँला बरु होइन, लैजाउँला बरु, पहिला यो 3 महिनाको भएको छ यसलाई चाहिँ
अँ
लैदिउँला होइन बाबु, लगेर जान्छु भन्नु के, त्यो लैदिउँला भनेर लान्छ चाहिँ कहाँ
लगेर जान्छु, स्याहार्छु, जन्माउँछु, नाम दिन्छु, थर दिन्छु, सबै भन्न
सबै?
सबै गर्नु पर्यो नि।
पर्यो भने क्या अब त्यसै हुन्छ?
ए बाबा जम्मै दिउँला क्या, तर अहिले यो पिरियडमा चाहिँ गर्नु भएन नि त।
या अहिले हो गर्ने भने क्या अहिले भुँडी बोक्ने 6 महिनापछि कुरो गरेर हुन्छ
अनि अहिले चाहिँ हामी उसलाई लगेर कहाँ जाने त ल भन्नु त?
हुन्छ,
अहिले कहाँ लिने हामी उसलाई?
कुनी? लुगा राख्यो भने राख्नु, घर लगेर राख्यो भने राख्नु, जेसी गर्नु।
अहिले घरमा त्यति कडा बाबुआमा छन्, त्यति कडा दाइ छन्, अनि उसलाई लगेर म त साथी जस्तो भइरहेको अनि उ गरिरहेको, कहाँ लान्छु?
म त अब गएर जाँदिनँ, म त भाउजूसँग जाँदिनँ, म त अब तिमीसँग जाने हो।
म लाँदै लाँदैन नानी, तपाईँलाई म लाँदै लाँदैन।
तपाईँहरूले मलाई अलिकति सहयोग गर्नु पऱ्यो कि म एकदम
म त अब तिमीसँग जाने हो।
के सहयोग गर्ने र?
अप्ठ्यारोमा छु है। यहाँ सुन्नु न, अब कस्तो भने यो चाहिँ अहिलेको यो पेटलाई चाहिँ अलिकति हामी उ गरौँ होइन, बरु अब पछि म उसलाई म स्वीकार्छु,
ल
पछि स्वीकार्ने कुरा हुँदैन के?
होइन भने अहिले स्वीकार्ने हो, तर यो पेटको बच्चालाई चाहिँ अलिकति उ गर्नु पऱ्यो क्या।
अहिले
अब
के उ गर्नु पर्यो? त्यति बेला सोच्नु पर्थ्यो, अहिले उ गर्नु पर्नु भन्दा पहिला। अहिले
त्यति बेला त अब
हेर्नु बाबु, अरू कुरा केही जान्दैन म।
म त अरू थाहा छैन, तिमीसँग जाने हो।
बहिनीलाई लगेर खुरुक्क घर जाने कि अब व्यवस्था गरेर राख्ने कि के गरी राख्ने हो?
म त तिमीसँग जाने हो। अब
साथीले भनेको कुरा त हुँदैन, म भाउजूले भनेको कुरा चाहिँ मान्नुपर्छ,
चाहिँदा भाँडो नचाहिँदा ठाँडो गर्नु मिल्छ?
ए हे मैले त्यस्तो गरे होइन के, त्यसमा मेरो मात्रै गल्ती कसरी भयो, दुईजना सँगै बसियो
बुझ्नुभयो? ल गल्ती दुवैजनाको छ के?
अब दुवैजनाको छ, उसले पनि स्वीकार।
होइन,
अब तपाईँको पेटको,
अनि
म स्वीकार्छु त,
यो पेटको बच्चा तपाईँको हो, लिएर जानु सिद्धो कुरै के 12-27 कुरा।
लिएर जानु, जन्माउने हो, बस्ने हो, म त अरू कुरा थाहा छैन।
ऊ अब
घरमा चाहिँ मेरो स्वीकार्नु परेन,
ए
उसले फ्याल्दिनँ
मार्दैन,
त्यो घरमा छ भन्ने
म पाउँछु भनेपछि पाउनु
घरमा
कुरा पहिला देख्नु भएन?
परेन।
पाउनु त पऱ्यो कि, तर फेरि पाउन सकिन्छ त, म छु त। अनि
ए छु भनेर के ख्याल ख्याल हो हाम्रो जिन्दगी?
अँ त्यस्तो हो, हो त्यही त।
हाम्रो जिउ ख्याल ख्याल हो, खेलाउन हो?
अनि
ए
ए
कति सजिलो है।
भनेपछि एकजुट भएर मलाई एक्लो बनाउन आएको हो।
कति मिठा कुरा
एक्लो बनाउन आएको होइन, म तिमीसँग जान आएको हो।
एक्लो बनाउनु
हो। ल ल अब त भयो नि।
एक्लो होइन, दुक्लो भएर जान लागेको। अब के को एक्लो नि? तिमी कसरी एक्लो भयो र?
अनि मैले त्यो बेलामा भन्दाखेरि
म पनि जाने हो नि अब तिमीसँग।
त अन्त ल यस्तो यस्तो भएछ हिजो, यस्तो यस्तो भएछ, ए फरक मान्नु पर्दैन, केही चिन्ता नलिनु, मैले दबाई खाएको छु भने होइन, त्यही बेलामा खाएको
अनि तिमी दबाई खाऊ दबाई खाऊ भन्छौ तिमीले, म दबाई खान्छु त?
हो
भइहाल्छ नि।
म किन खान्छु दबाई?
किन खाने,
किन खाने म दबाई? तिमीले मसँग खेलवाड गर्ने, म माथि खेलवाची गर्ने तिमी चाहिँ, अनि म चाहिँ दबाई खाने? म किन खान्छु दबाई? ए
किन लाने?
ल है, अब म त खै केही बोल्न सक्ने स्थितिमा पनि छैन।
म किन दबाई खाने?
घरमा उता 4 महिनाको बुढी छे, अब सुत्केरी हुनेवाला
तिमीले त मलाई फकायौ, म त ए
त्यो 4
छे।
ए त्यो त आफूले सोच्ने भने अब हामीसँग यस्तै गरेर अम्ला भाँचेर के काम भने अब लिने जाने, हामीलाई त बालै भएन।
महिनाको सुत्केरी छोडेर घुम्न चाहिँ किन गयो?
यो धेरै बाह्रसित कुरा गर्नु पनि भएन, समस्यामा परियो है। अब के गर्ने कसो गर्ने मलाई अब थाहा छैन नि त। मेरो फोन आयो ल एकैछिन है, ला घरबाट फोन आएको रहेछ। हेलो,
बुढा कहाँ हुनुहुन्छ तपाईँ?
हजुर हजुर, ए म यहाँ तल बारीमा
ज्वानो लिएर आउनु न है।
जानु।
अनि खसीको खुट्टा पनि लिएर आउनु के?
ए तेरि,
कस्तो खान मन लागिरहेछ?
ए ज्वानो अनि के के रे
खसीको खुट्टा, ज्वानो। अनि नानी पनि बेसरी रोइरहेछ, डाइपर लिएर आउनु है।
खै अब डाइपर पनि के नानीलाई गाह्रो भइरह र?
अब बच्चा त हो नि, गाह्रो त भइहाल्छ बच्चालाई। जसरी पनि डाइपर लिएर आउनु अनि खसीको मासु लिएर आउनु।
बिस्तारलाई हेर्नु त्यसको नि के भएको भने अर्का पैसा खा अब यत्रो भएको
यो डाइपर भने चाहिँ के हो, म त बुझ्दिनँ हौ।
छ्या कस्तो बुझ्नु न र आफ्नो बच्चाको सुसु गर्ने कुरा हो नि।
ए ल ल ल, त्यो पसलमा भने चाहिँ बुझ्छ होला नि त। ए ए ल ल ल, तिमीले धन्दा मान्नै पर्दैन, म आज एउटा तिमीलाई सरप्राइज पनि दिँदैछु।
त्यति गर्नु जसरी पनि है। हो र बुढो?
सरप्राइज पनि दिँदैछु तिमीलाई। अब धेरै काम गर्न पनि गाह्रो भयो, अब म पनि नभ्याउने, त्यही भएर एउटा काम गर्ने मान्छे पनि लिएर आउँदैछु है।
ए ल ल ल, काम गर्ने मान्छेको खाँचो पनि छ बुढो, लिएर आउनु न त।
त्यही त, अनि तिमीलाई यसो तेल सेल लाउने, बच्चालाई अब तेल लगाइदिने, नुहाइदिने ओर्ने यताउता, अब त्यो सबै गर्ने एकजना मैले मान्छे फेला पारेको छु हेर, अनि लिएर आउँला नि ल।
अँ अनि सुन्नु न बुढो, मधेसिनी हो क्या हो?
को
मधेसी के मधेसिनी
कहाँको मधेस के भने, मधेसी होइन हो, हाम्रो देशी नै हो।
हो र? अनि नेपाली। अनि तेल लाउँदाखेरि एक महिनाको कति लिन्छ त बुढो?
ए त्यो पैसाको के मतलब, उसले मजाले फ्रीमै गरिदिन्छ। अब मैले भनेपछि उसले मान्छे के
कहाँ त्यसो भनेर हुन्छ, पैसा त दिनु परिहाल्यो नि।
ए जति दिए पनि म मिलाइहाल्छु नि, कति पिर माने हो तिमीले पनि।
ल जति दिनुपर्छ तपाईँले दिनु है त त्यसो भए बुढो।
ए हुन्छ त, म मिलाएर दिउँला। अब तिमीलाई आनन्द हुने भयो, मलाई पनि आनन्द हुने भयो हेर होइन।
ल ल, जति सक्दो चाँडो आउनु।
हुन त अब मलाई त के आनन्द हुनु, अब सुत्केरी छौ तिमी, अब दायाँ बायाँ केही छैन होइन। ल ल ल ल ल पिर नमान है, म खसीको
ल
ल त्यो मान्छे
खुट्टो, त्यो ज्वानो, अनि के के डाइपर, अनि त्यो के, अनि एकजना मान्छे चाहिँ त्यो काम के अरे त्यो स्याहार सुसार गर्ने खालको चाहिँ म लिएर आउँछु है त।
डाइपर।
ल ल ल ल ल म आउँछु, पिर लिनु पर्दैन ल।
ल ल छिटो आउनु। ल।
ल
ए म तिम्रो बुढीको स्याहार सुसार गर्न जाने मान्छे हो?
ल ल
हँ?
अब बढी कुरा केही गर्ने होइन, कुटेर पनि केही फाइदा छैन।
तिम्रो बुढीले मलाई स्याहार्नुपर्छ, तिम्रो बुढीले मलाई स्याहार्नुपर्छ राम्रोसँग।
होइन है भने म त होइन
यता सुन्नु बाबु,
म तिम्रो बुढीको स्याहार
होइन।
ए स्याहार गर्ने अवस्थामा छ भने उसलाई स्याहार गर्ने बेला भएर त लिएर जाऊ भनिरहेको छ।
सुसार गर्न जाने हो तिम्रो बच्चाको?
के कुरो गरे भने
अब त्यहाँ ऊ 4 महिनाको पाकी छ, उसलाई सेयर गर्नु पऱ्यो नि त।
या अनि
अनि यिनलाई चाहिँ
अनि म तिम्रो बुढीको त्यो बच्चाको थाङ्ना धुन जाने हो?
त्यतिखेर यो चाहिँ के त भने
अझ कति पैसा के अरे? तिम्रो बुढीले मलाई स्याहार्नुपर्छ, अब तिमीले मलाई स्याहार्नुपर्छ।
यता सुन न, उसले पनि स्याहार्न सक्दैन, तिमीले पनि स्याहार्न सक्दैनौ। अब उसले लिएर के व्यवस्था गर्नुपर्ने हो? घर त पक्कै पनि लाँदैन होलान्।
गर्छ उसले, उसैले गर्नु पर्छ
अब कति बजारतिर के गर्ने पर्ने हो बाबु हेर्नु, अब के गर्ने भन्नु,
अब बजारमा त म त राख्न सक्दिनँ, फुटिया कौडी पैसा पनि छैन हेर्नु भाउजू मसँग होइन।
अब के
अब हुन्छ
भनेपछि तेरो
गर्नुहुन्छ त घरमा जाने?
हुन्छ मिल्छन् जान्छन् भनेदेखि उही घरमै जाने, दुईजना मिलेर बस्ने होइन।
चिल्ली बिल्ली हुने भयो केटी, मिलेर बस्ने, त्यो त मिलाएर राख्ने।
म त घर जान्छु, मिलाउन सक्ने तपाईँको हुनुपर्छ।
मिलाएर राख्ने के, मैले ओढ्नी भएर पट्टाएर राख्न थोरै नि।
यता सुन्नु मेरो कुरा, मिलाएर
तपाईँले यस्तोले
यस्तो मान्छेले गर्छ त्यो के फुस्किएर गएकै यस्ता छ भने
यिनलाई बैंसको उन्मत लाग्यो त्यो बेला। ए होइन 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 होइन, Sorry sorry
ए मलाई पैसाको उन्मत लाग्यो, तिमीलाई चाहिँ के लाग्यो? मलाई चाहिँ उन्मत लाग्यो, तिमीलाई चाहिँ के लाग्यो? तिमीलाई चाहिँ के लाग्यो?
नानी, तिमीले त बिहा गरेको छैन भाउजू, एकदम राम्रो जागिरी खाने मान्छे
सरी।
राम्रो इमान्दारी भने यो त
भने यही हो।
पहिला त त्यही भनेको थियो नि भाउजू, पहिला त बिहे गरेको छैन भनेको थियो,
एक नम्बरको रहेछ नि, एक नम्बरको नम्बर 1 रहेछ देखिस्।
अनि पहिला त कसले गरेको थियो त?
पहिला त बिहे गरेकै छैन, म अनम्यारिड हो भनेको थियो नि भाउजू।
बिहा गरेको छैन भाउजू, अलिकति
अनि तँसँग हुँदा हुँदै त्यो बिहा रहेछ कार्ड पाए त बच्चो।
झुट बोलेर रहेछ नि मसँग।
ल
बिहा गरेको छैन अनि मान्छे एकदम
अँ
इमान्दार देख्थ्यो कि यस्तो फटा छ भन्ने मलाई पनि के थाहा त भाउजू।
इमान्दार एकदम। ल अरू केही छैन,
फटा चाहिँ कुन कुनले देख्यौ?
अँ
त्यो झगडा गरे केही पनि हुँदैन।
ल झगडा गरेर केही पनि काम छैन अब, ल ठिक छ।
अब घर लगेर अब
ए अदालत जाने भने होला किन डिभोर्स दिन?
मैले
होइन के बोले के बोले
ल ल यो मान्छे तार खुसी
तर मलाई गति लागेन नानी, दुःख पाउँछौ तिमी।
पहिला त यस्तो थिएन कि भाउजू, आज आएर यस्तो भएको यो।
ल ल पिर नगर, यो खालठटा गरियो होइन भाउजू सामने।
माइती जस्तो भाउजू जस्तो आ मान्छे त अलिकति आदर गरेर बोल्न पर्ने नि
ल
आज सो मात्रै नभए मान्छे
त।
अरू केही होइन, यति भनी भनी यिनीहरूलाई पठाउँछु कि यता भनेर उयो बाटो भएको हो कि भाउजू।
कहाँ जान्छ भने
अँ
अब यसो गरौँ नि त,
आइडिया लगाएको नि हुन्छ।
आइडिया लगाएको अरू होइन, नत्र यस्तो मान्छे होइन
आजलाई चाहिँ जसो तसो भाउजूसँग लिएर जानु होइन।
के लु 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 भाउजू नलानु है
नि। म त जान्न, म त यता
आज एक
आजलाई लानु।
जाने हो,
दिन भने भोलि म मिलाउँछु के।
ए बाबु हुँदैन हुँदैन, आज लगेर जानु ल, यहाँ दल
म त हजुरसँग जाने हो। अह
अब त्यो घरमा के भन्ला नि, सानो बच्चा
दमरी
जेसुकै भनुन्, जेसुकै भनुन्, अनि डाइपर साइपर किन्दै जाने, जेसुकै होस्, मतलब छैन मलाई त।
रोइरहेको छ अरे, डाइपर हो कि पाइपर के चाहियो भन्दा त कहाँ
ए
सहनीले के के भने किनेर लाने, कान्छी सहनी पनि साथा लिएर जाने, टन्टै साथ
अनि हो
यो पहिले बुद्धि दिमाग आए त यो गति हुँदैन थियो।
अँ
फाइदा त फाइदै छ, उता सुत्केरी थियो अर्की पनि भयो भन्ने होला तिमीहरूकोलाई, तर म त्यस्तो फाइदा हेर्दिनँ क्या। ल ल है, त्यो अब गइयो घुम्ने बेलामा गइयो, कहाँ कहाँ के के भयो, अब जोसमा होस आएन, के के भयो सिद्धो क्या, त्यो कुरा गरेर होइन क्या।
नहेरे भए किन काम बिगारे त?
त्यो सिद्धिएको
ल
जोसमा होस्
कुरालाई पनि आफूले डिसिजन उ गर्नुपर्छ के, लिनु सक्नुपर्छ।
ल ल ल ल ल तपाईँहरूको भनाइ मैले मानेँ, म उसलाई लान तयार छु, जान तयार हो नि।
ल ल अब
भोलि घरमा गएर झगडा गर्ने, ए ऊ मागमुर केही पनि गर्ने होइन,
जाने हो नि म त।
ए भने
माग्नु पर्ने
ए माग्नु मैले भने जस्तो त हुन परिहाल्यो नि, तपाईँले भने जस्तो भएपछि अब मैले भनेको जस्तो हुनुपर्छ।
ए भने त्यही त। अहिले 2-4 महिना चाहिँ अब ऊ सुत्केरी छ नि त, ऊ सुत्केरी छ
ल ल
ठुलो
अँ हो कि होइन भाउजू?
अब होइन।
ठुलो स्वर गरेर पनि केही हुँदैन। ल बाबु ल, हाम्रो नानीलाई अब जसरी भए पनि अब के भन्छ, पाले पुण्य मारे पाप भन्छ।
हो मिलेर बस्नु पर्यो, त्यही स्वीकार्नु पर्यो, त्यही हो।
अब तपाईँकै हातमा सुम्किसकेँ मैले, अब घरमा के भन्ने हो थाहा छैन फेरि।
त्यो म मिलाउँला।
त्यो
खुट्टा खाएर बस्नु पऱ्यो, मै कोटा खाएर बस्छु ल।
ल ल ल ल,
अब तपाईँहरूले ठुलो काम गर्नुभयो, धन्यवाद तपाईँहरूलाई है, धेरै राम्रो काम गर्नुभयो।
ए हामी त राम्रै गऱ्यौँ यति त।
तपाईँले काम त सानो गर्नुभएको थियो, हामीले ठुलो गऱ्यौँ। ल बाबु ल।
ल हिँड्नुहोस् हजुर।
हिँड्नुहोस् हजुर, के गल्ती गर्ने बेला गर्ने, अनि अहिले चाहिँ
कता? यता हो हाम्रो घर।
बदमासी।
अब आनन्द भयो के भाउजू, टेन्सन नगर्नु। अब लैहाल्यो, जेसी गरोस्, पाले नि पालोस्, अब मारे केही नचाहिँदो गऱ्यो भने जाम्ला बोल्न के भए त।
के बोले के नानी, के बोले? लग्न त लग्यो, आनन्दै भयो बिचरा। हेर मलाई त त्यो गतिलै लागेन के, त्यस्तोसँग पनि कसरी आँखा फुट्यो हाम्रो नानीको पनि।
त्यसकै आँखा फुटेर गएकी नि अर्का पैसा के काहीँ यो संसारमा केटै नपाजी गरी हाम फालेर गएपछि अब दुःख।
मलाई त फेरि बिहा मलाई त सबै कुरा सेयर गर्थेँ, बिहा गरेको छैन यस्ता उस्ता भनेर भन्दाखेरिमा अँ होला त नि भन्ने भइरहेको थियो। हेर त घरमा बुढी सुत्केरी ढङ्ग रङ्गको मान्छे कहाँको त्यो मधेसी जस्तो फेला पारेर को काम नभएको छ्या। के गर्नु गन्थन मन्थन, नानीले पनि भोक मानिसक्यो होला।
ल ल भाउजू, अब नन्द त्यसो भयो भनेर गाउँभरि कुरा काट्ला न। अब दाइ विदेश हुनुहुन्छ, अब तपाईँलाई पनि फेरि त्यस्तै समस्या आउला, फेरि छोरी समेत बोकेर जानु पर्ला है, विचार गर्नु तपाईँ चाहिँ।
हत्तेरी के बोल्यो भने के तपाईँलाई पाप लाग्ला, कस्तो मुखबाट जे पायो त्यही बोल्नुहुन्छ भने।
अब नन्द भाउजू यत्तिकै छ, अब सबै कुरा सेयर हुने के थाहा। अब दाइ विदेश, अब नन्दको मतीमा लाएर फेरि तपाईँको पनि मती खुसी हो भने त यस्तो हुन्छ, देखिहाल्नु भयो।
हुँदैन हुँदैन नानी, त्यो बले न अह हुँदैन त्यो नानी।
त्यही भएर भने नि तपाईँलाई,
अब उनको त बिहा गर्ने उमेर भएको थियो, पुगिरहेको थियो। अब भाउजू यस्तो यस्तो छ भन्दाखेरि ल ठिकै छ नि त, अर्का घर जाने जात, अब ठिकै छ भने त्यो अर्का पोही बोकेर आउँछिन् भन्ने मलाई थाहा भएन। गयो अब पाल्न चाहिँ पाल्ला जस्तो त लाग्दैन मलाई,
त्यसले पाल्दा नि पाल्दैन, अब त्यसले हेर्दा नि हेर्दा लान चाहिँ अब हाम्रो यहाँ डरले लयो, अनि नभए बिचतिर लगेर छोडिदिन्छ है, के गर्छ थाहा।
भोलि दुःख पाउँछिन्। बा कुट्यो कि, म त त्यो कुट्यो कि जस्तो लागिरहेछ भाइ, पर लगेर।
अब जेसी गर केही गरी अब पछि आयो भने गरौँ ल, लग्यो भने लयो, आनन्दै भयो हामीलाई नि।
ल
जाउँ भाउजू, जाउँ है।
जाम जाम, कहाँ पुग्ने हो गर्न लाग्यो ए बाटोबाट भाउजू भन्दै रुएपछि के गर्नु है।
अँ ल।